देश आन्दोलित भएको अवस्था छ। दसैँ अगाडि भए पनि यसै गरी सरकार दम्ब देखाएर युवाहरूमाथि धरकपट गर्ने र राष्ट्रिय अभियन्ताहरूमाथि धरपकड गर्ने भए आन्दोलित हुन तयार रहेछ भने दसैँ तिहारले नरोक्ने रहेछ भन्ने आज केही सन्देशहरू गएको छ। हामी किन महासङ्ग्राम गर्नु पर्यो भनेर भन्दाखेरि ध्यान दिनुहोस् है, टुडी खेलमा युवाहरूले के गरे त, किन चाहिँ आक्रोश पोखे? न कुनै पार्टीबाट उनीहरू फन्डेड थिएनन्, परिचालित थिएनन्, तर त्यहाँबाट प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू उनीहरू धपाए भने दरबार मार्गले पनि त्यो सन्देश दियो। हुँदाहुँदै अमेरिका पुगेका प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई उनीहरूले भाग लिन लागेको कार्यक्रममै उहाँहरू नजान सक्ने अवस्था बनाए नेपाली जनताले। मुटुमा ढ्याङ्ग्रो ठोक्ने सातो जाने गरी उनीहरू जहाँ गयो त्यहाँ बहिष्कार गर्न थाले। यो किन गरे भन्दा देशमा विगत 34-35 वर्षदेखि ब्रह्मलुट, लुटतन्त्र, राष्ट्रघात, देशद्रोह, एमसिसी जस्तो राष्ट्रघाती सन्धि सम्झौता पास गराउने, भ्रष्टाचार गर्ने, माफिया तस्करलाई संरक्षण गर्ने अनि राज गर्ने, गुन्डा पाल्ने, 3 करोड नेपाली जनतामाथि राज गर्ने बाहेक अरू केही गरेन नेपाली जनताले। त्यसकारण नेपालमा आन्दोलन होइन, अब महासङ्ग्राम आवश्यक भनेर हामीले जुन घोषणा गरेको थियौँ अघिल्लो शनिबार, त्यसलाई साथ दिनलाई आत्मसात गर्दै मिसन नेपाल लगायतका सङ्घ संस्थाका अग्रज साथीहरू आउनुभएको छ र महासङ्ग्राममा बराबरी हैसियतले एकैबद्धता जनाउन आउनुभएको छ। हामी सबैलाई स्वागत छ, धेरै धेरै स्वागत छ, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
धन्यवाद।
यो महासङ्ग्रामको औचित्यको बारेमा हामी छलफल केही साधारण छलफल त पक्कै पनि गऱ्यौँ होला, तर पनि केही बुझेरै आउनुभएको छ। देशको सवालमा तेरो मेरो नभनी, यो सिद्धान्त त्यो सिद्धान्त नभनी, समग्र रूपले पहिले मूल समस्या के हो, त्यो समस्या चाहिँ यो व्यवस्था हो। यो व्यवस्था रहन्जेल राम्रा मान्छेलाई पनि काम गर्न नदिने रहेछन्, जस्तै बालेन शाहलाई दिएको छैनन् होइन, रविको हालत हिजो देखिहाल्नु, दुर्गा प्रसाईलाई समातिएको छ होइन, उनले लिएको महान मुद्दालाई चाहिँ छायामा राखेर एउटा कसैले प्रोटेस्ट गरेको भरमा समातिएको छ होइन। यस्ता धेरै छन्, कुलमानलाई जागिर खान खोजेको छ, अँध्यारोलाई उज्यालो बनाउने। यो तपाईँ हामीले पनि बोल्दै गर्दा भोलि हामीलाई पनि समातिन सक्छन्, कुरा त्यही छ नि त। हो, यसको विरुद्ध महासङ्ग्राम हो। हामी सङ्ग्राम मात्रै राख्न सक्थ्यौँ, महासङ्ग्राम किन राख्यौँ भने तपाईँ देशमा रहेका काङ्ग्रेसभित्रका पनि राष्ट्रवादी, एमाले भित्रका पनि राष्ट्रवादी, माओवादीभित्रका पनि राष्ट्रवादी र समग्र देशभक्तहरूको सामूहिक थलोको रूपमा महासङ्ग्राम राख्यो 2081, जुन कार्तिक 24 गतेबाट घोषणा गरेको छौँ। हामी यहाँहरूलाई एकदमै स्वागत गर्न चाहन्छौँ, एकदमै स्वागत गर्न चाहन्छौँ। एकमुष्ट रूपले आइदिनु भएको छ, हौसला बढेको छ। सर्वप्रथम म मिसन नेपालका संस्थापक अध्यक्ष केपी शर्मा पन्थीज्यूलाई चाहिँ आफ्ना भनाइ राखिदिन आग्रह गर्छु।
धन्यवाद। जननी जन्मभूमि स्वर्गादपि गरिएसी। मूलत के त भन्दाखेरि देशमा देश हामीलाई सुरक्षित चाहियो, संरक्षित चाहियो, हाम्रो धर्म चाहियो, हाम्रो संस्कृति चाहियो। हामी चाहिँ सार्वभौम सत्ता सम्पन्न नागरिक भएर यो देशमा बाँच्ने अधिकार चाहियो र चाहिँ युवाहरूलाई स्वरोजगार चाहियो, लघुवित्त पीडित, बिडर ब्याज पीडितहरूलाई न्याय चाहियो भनेर चाहिँ के भन्दा विगत चाहिँ नि अब तपाईँ 15-16 वर्षदेखि हाम्रो चाहिँ जाज्वल्यमान चाहिँ नि एउटा नक्षत्रको रूपमा देशलाई लिड गर्ने हिसाबमा मनोज सापकोटाजी अगाडि बढ्नुभएको छ। उहाँलाई धरतीको आशीर्वाद पनि छ, निष्पक्ष निष्कलङ्कित व्यक्तित्व र नेतृत्व भएको हुनाले र मैले आफ्नो भाइ भन्दा पनि अझै सम्मान तरिकाले उहाँलाई सम्मान गरेको अवस्था पनि हो। मूलत हाम्रो उद्देश्य के भन्दा राष्ट्र, मुलुक, देश रहेन हामी रहन्छौँ, देश नै विसर्जन हुने अवस्थामा भइसक्यो। त्यसैले यो महासङ्ग्राम भनेको सम्पूर्ण नागरिकहरूको हरेक सिद्धान्त, विचार, आस्थालाई त्यागेर अब देशलाई बचाउनको लागि, मातृभूमिको रक्षा गर्नको लागि, मातृभूमिको अस्मितालाई सुरक्षित गर्नको लागि, देशमा चाहिँ आर्थिक प्रणालीलाई सुदृढीकरण गर्नको लागि, शिक्षा, कृषि र श्रमिकहरूलाई भनौँ सही न्याय सम्पादन गर्नको लागि, युवाहरूलाई यो देशमै बसेर आफ्नो 10 नङ्ग्रा ख्याएर आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि बहुआयामिक अनि एजेन्डासहित हामीले कार्तिक 24 गते महासङ्ग्रामको चाहिँ आन्दोलन जारी गर्न लागिरहेका छौँ। यो आन्दोलन माओवादीको पनि हो, एमालेको पनि हो, काङ्ग्रेस पनि हो, समस्त देश तथा विदेशमा रहेका व्यक्तित्व र नेतृत्वको आन्दोलन, राष्ट्रवादी देशभक्तहरूको आन्दोलन भएको हुनाले सबै चाहिँ जननागरिकहरूले आफ्नो चाहिँ उपस्थिति, अब आफूले सक्ने सुझाव, सल्लाह र विदेशमा रहनुभएका व्यक्ति र नेतृत्वले आफ्ना आफन्तहरूलाई यो राष्ट्र बचाउने अभियानमा स्वस्फूर्त भाग लिनको लागि पनि भनौँ हामीले अनुरोध गर्न चाहन्छौँ।
राष्ट्रवादीहरूको, देशभक्तहरूको। मिसन नेपालले साथ दिन्छ नि त।
र यसमा अब के त भन्दा हाम्रो पनि के भन्दा 15 वर्षदेखि रोडमा बाहिर हामी सबै जति छौँ आज चाहिँ भनौँ यो स्वतन्त्र चालक चाहिँ सङ्घको चाहिँ एउटा अध्यक्षको रूपमा चाहिँ सुरेशजी आउनु भएको छ, उपाध्यक्ष चाहिँ अब कृष्ण थापाजी हुनुहुन्छ, यसै गरी चाहिँ केएन भूषालजी, केएन चाहिँ भनौँ बस्यालजी जसले राष्ट्रिय झन्डा लिएर चाहिँ अब के अरे तपाईँको चाहिँ दार्चुलामा चाहिँ धन्य अड्कने भएको थियो, राष्ट्रवादी योद्धा हुनुहुन्छ। यसै थारू समुदायबाट 33 जिल्लाको चाहिँ नेतृत्व लिन सक्ने क्षमता भएको श्यामलाल भनौँ चौधरीजी हुनुहुन्छ, हाम्रो युवा नेता सूर्य चाहिँ थापाजी हुनुहुन्छ।
हार्दिक नमन छ,
यसै गरी विभिन्न चाहिँ के भन्दा मिसन नेपाल देश तथा विदेशमा रहेका हजारौँ चाहिँ व्यक्ति र नेतृत्वले यो चाहिँ महासङ्ग्राम आन्दोलनमा एकबद्धता जाहेर गरेर देशको लागि एकपल्ट मर्नै परे पनि, बलिदान हुनै परे पनि प्रतिबद्धतासहित मुलुक बचाउनको लागि आह्वान, यहीँबाट म आह्वान, अपिल र उपस्थितिको लागि समर्पणसहित चाहिँ अपिल र अनुरोध गर्दै एकबद्धता जाहेर गर्न चाहन्छु।
हार्दिक आभार, हार्दिक आभार दाइ।
धन्यवाद, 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 धन्यवाद।
भूषालजी, केही अनौपचारिक त हामीले छलफल गरिसक्यौँ होइन, केही कुरा राख्न चाहनुहुन्छ?
होइन, यो देश नीति भएको र थिति नभएका नेताहरू र विभिन्न चरणको आन्दोलनबाट स्थापित एउटा परिवर्तनलाई चाहिँ स्थापित गर्न नसकेको कारणले आज मुलुकले जुन स्थिति अहिले भोगिरहेको छ, हरेक नागरिकमा जुन निराशाको एउटा कालो बादल आफ्नो आँखामा जसरी घुमिरहेको छ, यो बादल चिर्नको निमित्त अब सम्पूर्ण शक्तिहरू जसलाई यो माटोको माया छ, जसलाई यो देशको माया छ, जसले यो माटोलाई माया गर्छ, अब सम्पूर्ण शक्तिहरू एकजुट हुनपर्ने बेला आएको छ। न माओवादी, न काङ्ग्रेस, न एमाले, न माओवाद, न लेनिनवाद, न बहुदलीय जनवाद, अब जनताको वाद अब स्थापित गर्नको निमित्त अब सम्पूर्ण नेपालीहरू एकजुट हुन आवश्यक छ। र यो महान सङ्ग्राममा सम्पूर्ण जनताहरू अब एकजुट भएर यो नेतृत्व पङ्क्तिलाई जसले देशलाई दिशा दिन सकेन, यो नेतृत्व पङ्क्तिलाई भगाएर अब युवाको नेतृत्व, युवाको विचार र युवाको योजनाबाट अब देशलाई स्थापित गर्नुपर्ने बेला भएको छ। तसर्थ सम्पूर्ण नेपाली जनताहरूलाई मैले यही यहाँहरूको मिडिया मार्फत चाहिँ आह्वान गर्न चाहन्छु, एकपटक जाग्नु छ, अब एकपटक जाग्नु छ। हामी एकपटक जागियो भने यो देश परिवर्तन हुन्छ, तपाईँको छोराछोरीको भविष्य परिवर्तन हुन्छ, तपाईँको बुढ्यौलीमा पाल्नको निमित्त तपाईँलाई छोरो चाहिँदैन, यो देशले पाल्छ तपाईँलाई। त्यो स्थिति बनाउनको निमित्त पनि आज यो महासङ्ग्राम जरुरी छ। तसर्थ सम्पूर्ण नेपाली जनताहरूलाई म आह्वान गर्न चाहन्छु कि अब महासङ्ग्राममा एकपटक तपाईँ हामी जुट्न जरुरी छ। धन्यवाद।
इतिहासमा कमै मात्र यस्तो चुनौती र अवसर आउँछ, जुन इतिहास रच्ने चुनौती पनि छ, अवसर पनि छ। किनभने यो महासङ्ग्राम बडा महाराज धीराजले पनि एउटा सङ्ग्राम घोषणा गरेर नेपाल एकीकरणको अभियान सुरु गर्नुभएको थियो। 2200 2400 राज्यलाई एकीकरण गर्नुभएको थियो। 1200 घरधुरीबाट जम्मा त्यति ठुलो आँट साहस लिएर अगाडि बढ्नुभएको थियो। हामीले पनि त्यही खालको जमर्को गरेका छौँ। अनि यो वाद होइन, यो पृथ्वी पथ हो। किनभने यो राष्ट्रको निर्माण चाहिँ श्रीपाद बडा महाराज धीराजले नै उनकै अगुवाईमा हाम्रा पुर्खाहरूले गरेका हुन्। पृथ्वी पथभन्दा बाहिर चाहिँ हामी जान सकिँदैन। अब नेपालमा हामीले माओवाद खोज्यौँ, लेनिनवाद खोज्यौँ, मार्क्सवाद खोज्यौँ, तर पृथ्वी पथ खोजेनौँ कि महासङ्ग्रामले चाहिँ त्यो खोज्छ। यहाँलाई यसमा चाहिँ हामी किन्चित दायाँ बायाँ प्रश्न नगर्न हार्दिक आग्रह गर्छु। त्यस्तै हामीसँग
यातायात व्यवसाय सुरेन्द्र प्रसाद उप्रेती।
सुरेन्द्र प्रसाद उप्रेतीजी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म पेसाले ट्रक यातायात व्यवसायी। विगत यो धेरै लामो समयदेखि सुशासन अलिअलि केही खलबलिँदै चलिरहेको देशमा कोभिड पछाडि यो देशको नीति र नेतृत्व गर्ने र राष्ट्र बैङ्कको कारणले 1 लाखभन्दा बढी व्यवसायी उद्योगीहरूलाई यिनीहरूको चङ्गुलमा भ्रष्टाचार गरेर बाध्य बनाएर कालो लिस्टमा पारिएको छ। यो व्यवस्था र यो नेतृत्व यदि यही रहिरह्यो भने हामीले यो देशलाई नेपाली भनेर बनाइरहने सक्ने कन्डिसन छैन। त्यसैले महासङ्ग्राममा सबै सम्पूर्ण यातायात व्यवसायी र उद्योगपतिहरू आजैबाट सङ्कल्प गर्नुहोस् कि अब हामीले यो महासङ्ग्राममा साथ दिएनौँ भने नरहे मुरली नरहे बाँसुरी, हामी नेपाली भनेर र हामी उद्योगपति अथवा व्यवसायी भनेर रहन सक्ने अवस्था छैन। जस्तै सहकारीको कुरा, सहकारी आज लुटेको होइन रहेछ, दशौँ वर्षदेखि लुटेको रहेछ। यो आफै झाँक्री आफै बोक्सी। त्यसै अहिले भर्खरै उनीहरूले चाह्यो भने उनीहरूले चाह्यो त नेतृत्व भने सरकारले चाह्यो भने सम्पत्ति शुद्धिकरण ऐनमा जसले लिएको छ त्यो पैसा त्यसलाई तुरन्तै समातेर कारवाही गर्न सकिन्छ। अनावश्यक आफूभन्दा विचारमा विपक्ष र विचार नमिल्नेलाई उदाहरणको रूपमा रवि लामिछाने, तर मेरो विचार र मेरो पार्टी मेरो केही पनि होइन, तर उसको काम गराएर उहाँमाथिको हिजोको दबाब दिँदाखेरि राज्य एउटा निरङ्कुश जाने शासनभन्दा पनि खतरा भएर आएको छ। त्यसलाई रोक्नलाई हामीले सडक र सख्त र राष्ट्रवादीहरूले सदनमा र हामी आम समुदाय, जनता, उद्योग व्यवसायी, यातायात व्यवसायीहरूले सडकबाट महाअभियानमा लागेर, महासङ्ग्राममा लागेर, मैले त अस्ति पनि म एसआर पार्टीवालासँग मैले प्रतिबद्धता जनाइसकेको छु। यो मिसन 84मा पनि म आबद्ध भएको हुनाले मिसन 84बाट यो राष्ट्र, यो नेपाल, यो धरती बचाउनको लागि जे जस्तै मूल्य चुकाउन पनि म तयार र मेरो मिसन तयार र सम्पूर्ण यातायात व्यवसायी र उद्योगीहरूलाई जो आर्थिकबाट चाहिँ 1 लाखभन्दा बढी मान्छेहरूलाई चाहिँ ब्ल्याक लिस्ट, कालो लिस्टमा पारिएको छ। यो राष्ट्र ब्याङ्क, पहिला त राष्ट्र ब्याङ्क र चाहिँ नेपाल सरकारको जुहारी हो, उसले उसलाई दोष देखाएर लुट्ने तन्त्र लगाइयो हुनाले दिनमा पचासौँ अर्ब रुपियाँ चाहिँ अहिले राष्ट्र ब्याङ्कले खिचिरहेको छ ब्याङ्कबाट। जनतासँग पैसा छैन, व्यापारीसँग पैसा छैन, उद्योगीसँग पैसा छैन, सञ्चालन गर्न केही छैन, तर राष्ट्र ब्याङ्क पैसा ब्याङ्कमा जम्मा भयो भनेर करोडौँ रुपियाँ दिनमा चाहिँ जफत गरेर 3% दिन्छ, व्यवसायले 12 लाउँछ, ऋण के अरे बचतकर्तालाई 3% दिन्छ, उता 12% ब्याज लिन्छ। यो दादागिरी, यो ठगगिरी राष्ट्र ब्याङ्कको कति दिनसम्म हामी उद्योग व्यवसायले सहेर बस्ने? यसको लागि पनि महासङ्ग्राममा एकबद्ध भएर कार्तिक 24 गते हुने महासङ्ग्रामको आन्दोलनमा एकबद्ध होइन, सडकमा कफन रातो सेतो टालो टाउको बाँधेर आह्वान उत्रिनेलाई म मिसन नेपालबाट चाहिँ यहाँहरू समक्ष र यो मिडिया मार्फत यहाँहरूलाई विनम्र अनुरोध गर्दै यो राष्ट्र बचाउनको लागि तपाईँले आफू र आफ्नो चिनजान साथीभाइलाई चाहिँ उत्रेर आह्वान गरिदिनु हुन म मिसन 84बाट विशेष अनुरोध गर्दै म यो मेरो भनाइहरू यहीँ राख्छु। हस्त, जय देश।
धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँहरूको यो साथ र सहयोगले नै दिन प्रतिदिन महासङ्ग्रामले एउटा तरङ्ग ल्याउँदै गरेको छ। अब आज तपाईँहरू जोडिनु भएको छ, भोलिबाट झन् नयाँ तरङ्ग आउनेछ। केही दुई शब्द राखिदिनु।
म पेसाले चाहिँ यातायात व्यवसायी नै हो र म एउटा संस्थाको सल्लाहकार पनि हुँ। हाम्रो स्वतन्त्र चालक सङ्घ छ र आज म के भन्न चाहन्छु भने म आज यो महासङ्ग्राममा जोइन भएको छु, एकबद्धता जनाउन आएको छु र मेरो सम्पूर्ण साथी चालक साथीहरूलाई आजैबाट जस्तो हाम्रो पीडा समस्या जति जे छ र यही महासङ्ग्राममा एकबद्ध भएर जनाएर साथ र सपोर्ट दिनुहोस् भन्न चाहन्छु यही मिडियाबाट। र दाइले भनिसक्नुभयो, हामी दुईजनै हामी यातायातको हो र धेरै कुरा दाइले बोलिसक्नुभयो र म साथीभाइलाई सब सम्पूर्ण यातायात चालकलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका यातायात चालक साथीहरूलाई यो महासङ्ग्राममा एकबद्ध जनाएर हामी साथ र सपोर्ट दिनुपर्छ भन्ने एउटा धारणा राख्दछु।
हस्, धेरै धेरै धन्यवाद। हामीसँग जम्माजम्मी कार्तिक 24 भनेपछि आज 22 भने 40, ए आज 7, 7 घटाउँदा अब लगभग 45-46 दिन बाँकी छ।
आज साथ
यो 45-46 दिन हामीले यत्रो वर्ष त बितायो, अब 45-46 दिन चाहिँ हामीले देशको लागि दिन सक्यो भने महासङ्ग्राम अवश्य सफल हुनेछ। त्यसको लागि फेरि पनि सबैलाई धन्यवाद दिँदै जय महासङ्ग्राम भन्नु त एकचोटि।
जय महासङ्ग्राम।
म स्वागत गर्न चाहन्छु दाइ।
धन्यवाद, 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 धन्यवाद।
यो बिल्कुलै यसमा यो मेरो अभियान हो र यो मेरो कर्तव्य हो भनेर आउनुहुने सम्पूर्ण योद्धाहरूलाई बराबर हैसियतमा लड्नको लागि म आग्रह गर्छु। किनभने सुरुवाती रूपमा हामी एक प्रकारले मनोज सापकोटाको नाम अगाडि आएको होला, रमा सिंह दिदीको नाम अगाडि आएको होला, तर एउटा कुरो के बुझ्नु पर्यो भने यहाँ जोडिने कुनै पनि सदस्य अपमानित हुनु पर्दैन। निष्ठा भावले, देशभक्तिले होइन, देश बचाउने एउटा सोच लिएर अगाडि आउनुभएको खण्डमा हामी सबै बराबर हैसियत हुन्छ र हामी सबैको उत्तिकै योगदान हुन्छ। त्यही योगदानले मात्रै यो परिवर्तन सम्भव छ, महासङ्ग्राम सफल हुन सम्भव छ।
जय माता।
धेरै धेरै धन्यवाद छ।